यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब कलाकारिताको विषयमा त यहाँको व्याख्या गरेर म सक्दिनँ। निर्देशक पनि हुनुभयो, सयौँ टेली श्रृङ्खलाहरू बनाउनु भयो। यहाँलाई घर घरमा गृहिणीले चिनेका छन्, घर घरमा छोराछोरीले चिनेका छन्, आमा बुबा दाजुभाइ जम्मैले यहाँलाई चिन्नु भएको छ। टेलिभिजनमा पनि विशेष कार्यक्रम हुँदा यहाँको उद्घोषण म बिर्सिन्न, त्यो पनि सबैले चिनिराखेका छन्, म त्यता पनि गएन। यी सबै हुँदाहुँदै यहाँ टेलिभिजनबाट निवृत्त नहुँदै समय नपुग्दै निस्किनु भएको छ, त्यहाँ चाहिँ म जान्छु। तर सुरुवात टेलिभिजनमा यहाँको जागिर कसरी भयो, म सुरुवात चाहिँ यहाँबाट गर्न चाहन्छु।
अब नेपाल टेलिभिजनको संस्थापक अध्यक्ष भनेको मेरो आदरणीय गुरु पनि हुनुहुन्छ, निर्विक्रम शाहजी हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँसँग मेरो रङ्गमञ्चदेखि, हामी रङ्गमञ्च एउटा संस्था थियो श्री समूह भन्ने, उहाँको अध्यक्षतामा थियो।
हजुर।
पछि गएर म पनि त्यहाँ उपसभापति उपाध्यक्षसम्म पुगेँ। तिनीहरू नाटक हुन्थ्यो त्यतिखेर, फिल्म बन्दै हुन्थे। अनि त्यही क्रममा चाहिँ उहाँ चलचित्र संस्थानको डिजिएम हुनुहुन्थ्यो निर्विक्रम शाहजी। अनि मेरो चाहिँ एउटा पत्रिकामा पनि संलग्नता थियो बासु शशीको सम्पादकत्वमा, पखेरु भन्ने। अनि त्यसको पहिलो इन्टरभ्यू लिन जाँदाखेरि मेरो निर शाहजीसँग भेट भएको
ए, पत्रकारिता पनि गर्नुभयो, यो कुरा चाहिँ मलाई थाहा थिएन फेरि।
होइन, त्यो साहित्यिक पत्रिकामा 5-7 एपिसोडमा काम गरियो होला।
पत्रिकामा के सुरुवातमा?
अनि उहाँ बासु शशीले लो निर्विक्रम शाहजीसँग तपाईँ इन्टरभ्यू लिएर आउनुहोस्, म फोन गरिदिन्छु भन्नुभयो। अनि म गएँ, उहाँको अफिस चाहिँ सिंहदरबारको अलिक तल त्यो छ नि, त्यो हाम्रो कृषि विकास ब्याङ्कबाट यसो भित्र छिर्ने ठाउँतिर थियो।
हजुर हजुर।
खोज्दै खोज्दै क्या सञ्चार मन्त्रालय नै त्यहाँ थियो नि अलिक वर्ष त। अनि उहाँसँग इन्टरभ्यू लिएँ मैले। अब भर्खरको 25-26 को केटो लायकी नै थिएँ होला। अनि यो बदलिदो आकाश बन्ने क्रममा थियो, लक्ष्मीनाथ शर्मा डाइरेक्टर हुनुहुन्थ्यो। उहाँले मलाई फिल्ममा अफर पनि गर्नुभयो, तर मैले नाइ त भनिनँ। तर त्यो उहाँको अफरभन्दा पनि राख्ने नराख्ने चाहिँ डाइरेक्टरको हातमा हुन्छ। लक्ष्मीनाथ शर्माजीले, उहाँ पूर्वकै मान्छे, माथि हाम्रो इलामकै दुर्गानाथ शर्माको साइलो दाइ हो, चिनजान भयो, गफ पऱ्यो, लु दाइ रोल छ भने खेल्नु पऱ्यो भनेको, रोल अलिक टाइट छ हौ भाइ, सानोतिनो रोल के खेल्नु भन्ने भयो, त्यत्तिकै त्यत्तिकै भयो। साईसँग चिनजान भयो। पछि उहाँले एउटा विनोद चौधरीको लगानीमा वासुदेव भन्ने फिल्म बनाउनु भयो। त्यसमा मेरो पहिलो संलग्नता फिल्ममा रह्यो। अनि त्यही डब गर्ने क्रम हुँदाहुँदै नेपाल टेलिभिजन परियोजनामा रुद्रप्रसाद गिरी भन्ने सञ्चार मन्त्री हुनुहुन्थ्यो। राष्ट्रिय पञ्चायतलाई सम्बोधन गर्ने क्रममा राजाले चाहिँ अब नेपालमा पनि टेलिभिजनको परियोजनाको खाका तयार हुनु पर्यो, टेलिभिजन आउनु पर्यो, समयको माग हो भन्ने कुरालाई सम्बोधन गरिबक्सेको थियो। अनि त्यही बुँदालाई टेकेर उहाँले चाहिँ नि निर्विक्रम शाह भनेको चाहिँ राम्रो कलाकार, गीतकार पनि, डिजिएम पनि भइसकेका मान्छे। अनि उहाँको सुपुत्र महेश गिरी हुनुहुन्थ्यो, उहाँको असाध्यै राम्रो दोस्ती। अनि उहाँले ए तेरो बुवालाई भन्नु म त बेकारी भएँ भन्ने कुरा गर्नुभयो होला, उहाँ त्यस्तै त्यस्तै सुनिन्थ्यो। अनि ए बा त्यो मेरो साथीलाई यसो काहीँ हाल न भन्दाखेरि त्यही मौकामा रुद्रप्रसाद गिरीले नेपाल टेलिभिजन परियोजना भनेर खोलेर उहाँलाई परियोजना प्रमुख बनाएको निर शाहलाई।
निरसालाई।
त परियोजना प्रमुख भए पनि अनि हामी निकटतम रहेका यसो भिजन भएका पढाइ लेखाएका मान्छेहरूलाई उहाँले पर्सनल्ली बोलाएर एक एकवटा फर्म भर्न दिनुभयो। हामी 25-30 जना जति थियौँ। अनि एउटा युरोपियन प्रोड्युसरलाई बोलाएर 3 महिने बेसिक ट्रेनिङ पनि दिनुभयो हामीलाई। साधन स्रोत नभए पनि VHS फर्मेटबाट हामीले एक वर्षभित्रमा नेपाल टेलिभिजन प्रसारण सुरु गऱ्यौँ। राजाको जन्मोत्सव बनाएर 2041 सालमा परियोजना भएको 2042 साल पुस 14 गते नेपाल टेलिभिजनको विधिवत प्रसारण सुरु भयो। त्यहाँदेखि आजसम्म संस्थापन नै भन्दा पनि हुन्छ, अब त्यही हो, सँगै काम गरेछ।
ए, यहाँ त संस्थापकै हुनुहुँदो रहेछ होइन? अब यहाँको इन्ट्री त मैले थाहा पाइहालेँ, डिजिएमसम्म पुग्नुभयो यहाँ।
म 2065 साल कार्तिक 1 गतेसम्म जागिरखाना आउँदा 23 वर्ष 7 महिना 10 दिन भएछ। अनि प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो। अनि उहाँहरूको हाउभाउ र उहाँहरूले चाहिँ डिस्क्रिमिनेट गरेको देखेर म झापाको मान्छे अलिकति खरो, मलाई त्यो वातावरण पचेन। अनि स्वैच्छिक गोल्डन ह्यान्डसेक निकाले त्यहाँ, यही मौका हो छोड्ने भनेर मैले छोडिदिएँ।
समय थियो,
7 वर्ष बाँकी थियो।
त्यत्रो 7 वर्ष अनि टेलिभिजन भनेकै करिस्मेटिक व्यक्तित्व बनाउने ठाउँ हो, तपाईँ आफै पनि करिस्मेटिक व्यक्तित्व, सबै मैले भनिहालेँ बहुआयामिक व्यक्तित्व, त्यो आफै संस्थापना कालदेखि नै सुरुवात गरेको टेलिभिजनबाट अलग्गै जान चाहिँ समय हुँदा हुँदै यहाँलाई केले त्यस्तो प्रेरित गर्यो?
हो कि अब त्यो यस्तो हुन्छ कि अब म प्योर पूर्वेली मान्छे परेँ, जातको कुमाई पनि हो, दुर्गेले म कुमाईको छोरो भन्छन् नि बेला बेला हाम्रो पर्से दुर्गेले, अब ती नाताको मान्छे पनि हुन् हो, हाम्रो नातैको हुन्छ यस्तै मामा भान्जा त्यही जे पनि पर्छन्, जे होस् कुमाईहरूको साइनो त्यस्तै हुन्छ।
के भान्जा पर्छन् क्या हो तपाईँको?
अनि झापाको मान्छे भविष्य कोरल्न काठमाडौँ आएको, दुःखका दिनहरू कैयौँ बितेर त्यहाँसम्म पुगेको मान्छे, किरियापत्री सिरियापत्री निरीह सिपाहीहरू मारेर आएर क्रान्तिको नाउँमा उहाँहरूले जसरी सत्तामा आफूलाई प्रवेश गराउनु भयो नि, त्यसबाट उहाँहरूले गर्ने व्यवहार भाषा मिलेन हाम्रो। अनि मैले सकिएन।
त्यो वातावरणमा एडप्ट हुन सक्नु भएन।
हामी क्रान्तिकारी भने चाहिँ यस्तो भने चाहिँ के क्रान्तिकारी? क्रान्ति भनेको त राज्यले उद्घोष गर्नुपर्छ, देशमा सङ्कट पर्नुपर्छ, सङ्कट पार्ने र सङ्कटमा परिने मान्छेहरूको बिचमा द्वन्द्व भएर त्यसबाट आउँछ क्रान्ति। क्रान्ति आफ्नो स्वार्थका लागि गरिने, लुकेर गरिने गुरिल्ला युद्धलाई क्रान्ति भनिँदैन। जनक्रान्तिको नाम दिनुहुन्छ उहाँहरूले। म असहमत छु त्यसमा।
10 वर्षको युद्धलाई यहाँले त्यो नाम दिन चाहनुहुन्न, के कसरी चिन्नुहुन्छ त्यो 10 वर्षको युद्ध?
होइन,
10 वर्षको युद्ध हुँदा पनि यहाँ टेलिभिजनमै हुनुहुन्थ्यो, 62-63को आन्दोलन हुँदा पनि टेलिभिजनमै हुनुहुन्थ्यो होइन, अब 46को आन्दोलन हुँदा पनि टेलिभिजनमै हुनुहुन्थ्यो।
थिएँ टेलिभिजनमै थिएँ
यिनीहरू के थिए त यहाँको नजरमा चाहिँ? यी क्रान्ति युद्ध आन्दोलन थिए कि के थिए त यिनी?
नै। राज संस्था थियो। राज संस्था भनेको राष्ट्रवादी संस्था हो। उसले देश र जनताका लागि काहीँ सम्झौता गरेन, परिवारै तहस नहस भयो। तर पनि उहाँहरूले जुन प्रकारको सम्झौता गरेर आज मुलुकलाई धराशायी बनाउनु भएको छ नि, त्यो बनाउन नचाहेर छिमेकीहरूले, युरोपियनहरूले, विदेशीहरूले आफ्नो स्वार्थ पुरा गर्ने एउटा संस्था खोज्दा राज संस्थाबाट त्यो नहुने देखेपछि षड्यन्त्रका साथ गोटीहरू प्रशस्त भेटिहाल्नुभयो, जो अहिले वर्तमान अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई युज गरे। कहाँ राज संस्था यी क्रान्तिकारी हुँ भन्नेले मैले फालेको भन्छ, होइन, विदेशीले फालिएको र जुलुस तयार गर्ने काममा गोटी उहाँहरू बन्नुभएको हो। आज बत्ती निभाएर थाल ठटाएर राजा खेद्ने जनताहरूलाई कति पश्चाताप भएको होला, त्यो आफै तपाईँ विचार गर्नुहोस् सुवेदीजी।
भनेपछि तपाईँलाई अझै अझै भित्र छिरेर भन्नुपर्दा 62-63को आन्दोलनपछि नेपालबाट जसरी राज संस्थाको विदाई गरे यिनीहरूले 2065 साल जेठ 15 गते, त्यो नै पच्या थिएन, त्यो नै रुचिया थिएन, त्यो नै चित्त बुझेको थिएन यहाँलाई।
म
त्यो पनि यहाँको मनमा काहीँ कतै त्यो पीडा थियो, त्यो पीडा बोध भएर पनि यहाँले टेलिभिजन छोड्नुभयो हो
पीडा बोध त हुने नै भयो नि। तपाईँ क्रान्तिको कुरा गर्नुहुन्छ, अध्यक्ष भनेको सरकारले पठाउने मान्छे हो टेलिभिजनको।
टेलिभिजनको।
त त्यो सरकारले पठाएको अध्यक्षलाई नेपाल टेलिभिजनका विधिवत कुराहरू थाहा नभएपछि उनलाई सिकाउने, यसो गर्नु हुँदैन, यो गलत हुन्छ भन्दै भन्दै माओवादीका अध्यक्ष डाक्टर ऋषिराम बराल आइपुग्दा 26वटा अध्यक्ष खाएछु मैले। ती 26वटा अध्यक्षको हुने नहुने आदेश पालना गर्दै गर्दै न्याय महाप्रबन्धकसम्म पदमा पुग्दा त्यहाँ क्रान्ति थियो कि थिएन मेरो? त्यसरी हेरिनुपर्छ मान्छेको क्रान्ति भनेको। सुतेका क्रियापुत्री मारेर क्रान्ति हुँदैन।
तपाईँले छोड्दा ऋषिराज बराल हुनुहुन्थ्यो, उहाँलाई त सबैले अप्ठ्यारो महसुस गरे त्यति बेला, धेरैले के थियो उहाँको त्यस्तो अप्ठ्यारो चाहिँ?
हुनुहुन्थ्यो अप्ठ्यारो ताइन तुइको क्रान्तिकारी नि। उहाँ त 57 सालदेखि क्रान्तिकारी शिक्षक सङ्गठनको सदस्य भएको कारणले नपढेका धेरै होलान् माओवादीमा, म पढायो भने चाहिँ के हुन्छ भनेर जानुभएको। तर उहाँलाई माओवादीभित्रै नि त्यो अपाच्य भयो उहाँको क्यारेक्टर, अब के I don't know, उहाँहरूभित्र देशैको जान्नुहोस्। उहाँ पहिले गुप्तचरको डिएसपी हो,
ए हो र?
उहाँ चाहिँ विराटनगरको मान्छे हो।
गुप्तचरको डिएसपी भनेको हाम्रो अनुसन्धान पुलिसको, त्यो माओवादी हुनुभन्दा अगाडि
यस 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 यस। अनि के त त्यसै कारणले गर्दाखेरि मैले कहिल्यै पनि गलत काम गरेको हुन थिएन। त्यसै कारणले माओवादीका क्रान्ति, जनयुद्ध, मान्छे अपहरण आदि, चन्दा इत्यादिमा म परिनँ, किनभने मैले जनताका लागि मात्रै काम गरेँ। नेपाल टेलिभिजनबाट जनचेतनामूलक मात्रै कार्यक्रमहरू गरेको हुनाले उहाँहरूको लिस्टमा म खराब लिस्टमा परेको चाहिँ होइन,
उहाँहरूले बाट कुनै थ्रेट भयो हो तपाईँलाई?
बिल्कुल होइन।
उहाँहरूसँग काम गर्न यहाँलाई चाहिँ असहज महसुस भयो?
मलाई असहज महसुस भयो, किनभने अब जेमा पनि भ्रष्टाचारको कुरा गर्ने। मैले एक दिन अध्यक्षजीलाई भने यो भ्रष्टाचार यहाँ हो भने मैले भने तोपले हानेर पर्खालभित्र ठुलो प्वाल पऱ्यो भने त्यो आल्पिनले टालिँदैन अध्यक्षज्यू, त्यहाँ इँटा सिमेन्ट सबै हुन्छ। तपाईँको ड्राइभरले सर 3 ठाउँ पङ्चर भएछ भनेर 105 रुपियाँको बिल लग्यो भने तपाईँ टायर खोल्नुहुन्छ कि विश्वास गर्नुहुन्छ? त्यस कारणले हरेक कुरा विश्वास यत्रो संस्थानभित्र सानातिना कुराहरूलाई मिलाउँदै जाने हो। त्यसैलाई इस्यु गरेर सङ्घर्षबाट आएका माथिल्ला पदका मान्छेहरूलाई तल्लो तहका कर्मचारी उठाएर सङ्गठन खोलेर मानहानि गर्नु भनेको तपाईँहरूको गलत, म त सिधै भनिदिएँ मैले। त्यसैले म पूर्वको मान्छे, तपाईँ पनि पूर्वको, म दोब्रिएर जागिर खानुभन्दा भाँचिन निको ठान्छु। म भाँचिएँ, मैले छोडिदिएँ हजुर भनेर मैले छोडिदिएको।
तपाईँसँग साहित्यको कुरा गर्नु त छ नै मैले कुनै दिन है, यो बडो मिठो साहित्य प्रयोग गरेर बोल्नुभयो।
हजुर हजुर,
अब यहाँलाई कुनै जागिर छोड भन्ने कुरा पनि भएन, धम्की पनि भएन, असहज महसुस आफैले गर्नुभयो, छोड्नुभयो।
भएन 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 गर्न।
तर नि नेपालको सेना शाही नेपाली सेना भनेर हामी चिन्छौँ,
हजुर
बडा महाराज धीराज पृथ्वीनारायण शाहले स्थापना गरेको सेना भनेर हामी चिन्छौँ।
हजुर,
राजा र सेनाको सम्बन्ध नङ र मासु जस्तै छ भनेर पनि चिन्छौँ।
चिन्थ्यौँ।
त्यो बेलाको सेनापति रुक्माङ्गद कटुवाल हुनुहुन्थ्यो, दरबारमै हुर्किएको हुनुहुन्थ्यो।
एक्ज्याक्ट, हजुर,
यहाँ जस्तै पूर्वबाटै राजा महेन्द्रले कुनै बेला उठाएर ल्याएको भने हामी सुन्छौँ।
उठाएर ल्याएको हो नै।
उहाँले त सहस्र स्वीकारिदिनु भयो त, तपाईँलाई किन गाह्रो भयो भने के? त्यत्रो सेना, नङ र मासु जोडिएको सेना, अझै दरबारमै हुर्किएको रुक्माङ्गद कटुवालले त छोड्नु भएन जागिर, मजाले निवृत्त भएर निस्किनु भयो, सेनाले पचायो, तपाईँले किन पचाउन सक्नु भएन?
अब होइन, त्यो यसो थियो, रुक्माङ्गद कटवालजीले दरबारले त्यहाँसम्म पुर्याएको मान्छेले दरबारलाई साथ नदिनु भनेको चाहिँ उहाँ सही सेना हो जस्तो लागेन मलाई। एक राजा मर्दा सेनापतिले पनि मर्नुपर्छ। सेनापति भनेको त्यति वफादार हुनुपर्छ आफ्नो कमान्डरको लागि। उहाँलाई पनि के को प्रलोभन भयो भनिहाल्ने, विदेशीको चलखेल भयो, उहाँमाथि पनि थ्रेट भयो होला,
यदि उहाँले पनि यो रोक्न खोजेको भए के हुन्थ्यो त्यति बेला? त परिणाम त बडो भयानक हुन्थ्यो भनिन्छ नि, होइन?
भयावह हुन्थ्यो। एकातिर विदेशीहरूले चाहिँ पञ्चायत विरोधी शक्तिलाई उठाएको, माओवादी द्वन्द्व बेग्लै प्रकारले उठिराखेको, अनि सत्तामा पुग्ने विदेशी चलखेलबाट उहाँहरू गोटी भएको आदि इत्यादिले गर्दा राजाले पनि त्यो कुरो नबुझेको थिएन, होइन? अब मासा काट्ने भयो, सबैजनालाई मारियो, ज्ञानेन्द्रको परिवार एकजना बच्यो विविध कारणहरूले, अब उनीलाई राजा त बनाइयो, त्यो पनि पचेन यिनीहरूलाई, किनभने ज्ञानेन्द्रले पनि दाजुले जस्तै नै सर्टेन राष्ट्रियताका सवालहरूमा अडान लिनुभएको। अब यो पनि हाम्रो पक्षमा छैन, कसरी सक्ने यसलाई भन्दाखेरि अब यिनै अहिलेका शक्तिहरूलाई उठाइदिए विदेशीहरूले, राजाले यसो गर्यो उसो गर्यो, काल्पनिक कुराहरू गरे, यस्तो करप्ट थिएनन् राजाहरू।
तपाईँलाई यति धेरै चाहिँ नुनको सोझो अथवा सिन्दुरको रक्षा गर्नुपर्ने भनौँ न एक प्रकारले बिम्बमा साहित्यमा कुरा गर्दा त्यति बेलाको राज संस्था, त्यति बेलाको अवस्था यति धेरै तपाईँलाई अगाध विश्वास र माया लागेको, कतै तपाईँको जागिर सुरुवात हुँदा राज संस्थाको काहीँ कतै तपाईँलाई टेवा थियो?
नै मेरो त पुस्तेनी राज संस्था राजा महेन्द्र मर्दा 28 सालमा म 8 क्लासमा पढ्थेँ। मैले 21 सालमा राजा महेन्द्र पनि देखेको छु, 2 क्लासमा पढ्ने विद्यार्थी। भूमि सुधार र विकेन्द्रीकरण मेरो गाविस बुधबारे झापाबाट लागू गरेको है। राजा महेन्द्र त्यहाँ पुग्नु भएको थियो, रङ्गमञ्च बनाएको थियो, एउटा स्टेज बनाएको थियो, पातलो शाही सैनिकको ड्रेसमा राजा पुगे। राजा जानुभन्दा अगाडि एउटा मान्छे मञ्चमा आएर भयो सवारी, महाराजको भयो सवारी भनेर गीत गायो। को होला त यो मान्छे? पछि काठमाडौँ आए, बुझ्दै जाँदा जनकवि केशरी धर्मराज थापा हुनुहुँदो रहेछ, राजासँगै हिँड्नुहुन्थ्यो प्रायः सवारीमा।
धर्मराज थापा।
जनकवि केशरी पनि राजा महेन्द्रले दिएको टाइटल हो उनलाई। उनसँग पनि मेरो गुनासो छ, अलि पछि समय मिल्यो भने बनाउँला।
हस्,
अनि त्यहाँ सुरुवात भयो विकेन्द्रीकरण र भूमि सुधार। त्यतिखेर मैले राजा महेन्द्रलाई देखेँ, भेटिनँ। मैले 36 सालमा इलाममा पूर्वाञ्चलको भ्रमण हुँदा राजा वीरेन्द्रसँग 7 मिनट भेटघाट गरेको छु। पूर्व गृहमन्त्री तथा सिडिओ अञ्चलाधीश दानबहादुर शाही हुनुहुन्थ्यो। अनि हामी राजभक्त विद्यार्थी भएको कारणले हामीलाई नि यसो राजाको दर्शन गरौँ न भन्नु कुरा त के हुन्छ र विद्यार्थीको, ए सिडिओ साहब भने जाने त भने हामी 5 जना विद्यार्थीलाई इलाममा दर्शन भेट भएको थियो। झापाको भद्रपुर नगर पञ्चायतबाट चाहिँ एक ट्याङ्की माछा लगिया थिए त्यो पालेका राजालाई खुवाउनलाई। अब राजाले खान पाए पाएनन्, अरूले कति खाए I don't know. मेरो याद छ राजा महेन्द्रको वीरेन्द्रको दर्शन भेटमा जाँदा उहाँ सिगार खाइबक्सदो रहेछ, यति ट्रेमा खरानी थियो, भेट्ने क्रम थियो, राजा भोकै हुनुहुन्थ्यो होइन।
सबै याद छ है यहाँलाई।
अनि के मल्ल थरका जर्नल हुनुहुन्थ्यो, के मल्ल बिर्सेँ मैले उहाँ, ल भाइहरू राजा एकदम सहज भइबक्सन्छ, नातिकन आफ्ना कुराहरू के छन् यसो राखे हुन्छ है।
कति वर्षको हुनुहुन्थ्यो यहाँ त्यति बेला?
त्यतिखेर म डिप्लोमाको विद्यार्थी भनेपछि त्यस्तै 22-23 वर्ष होला
20-22 वर्षको हुनुहुन्थ्यो होला। भने 20-22-23 वर्षमै यहाँले राजा वीरेन्द्रसँग भेटेर कुरा गर्ने अवसर पाउनुभयो।
पाइयो।
अनि कुरा चाहिँ के गर्नुभयो?
कुरा केही भएन, के छ तपाईँको भनाइ, तपाईँ है तिमी नै भन्नु होला सानो केटाकेटी मान्छे। अनि दौरा सुरुवाल चाहिन्छ राजालाई भेट्नु भने, बाउका ठिक नभएका दौरा सुरुवाल लगाएर गएँ म है। केही छैन, राजभक्त विद्यार्थीको नाताले आफूले मानेको संस्था, आफूले राजा, त्यो राजालाई नजिकबाट हेर्ने मेरो अभिलाषा हो, त्यो पुरा भयो सरकार। त्यो मेरो के हुन्छ विद्यार्थीको, केही पऱ्यो, अरू केही पनि हुँदैन,
माग केही थिएन, गुनासो केही थिएन।
केही थिएन। अलिकति मेरो बोल्ने एउटा साथी थियो देवी वर्मा, स्वर्गीय हुनुभयो उहाँ, उहाँले अलिकति पोलिटिकल भाइरसका कुराहरू गर्नुभयो, यस्तो छ यस्तो छ हाम्रो पूर्वमा यस्तो छ भनेर राख्नुभयो। त्यहाँदेखि पछि ज्ञानेन्द्र सरकार पनि उहाँसँग मेरो प्रत्यक्ष संवाद त भएन, तर उहाँको जन्मोत्सवमा दरबारभित्र छिर्दा फोटो तिनटै राजाहरूको फोटो छ मसँग, खिचेर राखेको छु मैले होइन। अनि त्यो राज संस्थाप्रतिको इमान्दारिता विश्वास, हामी त राजाहरूका सैनिक र सैनिकका छोरा हौँ, यो राजाको नेतृत्वमा बनेको देश होइन। अनि तिनले स्पेस पाउनुपर्छ कि पर्दैन अहिले बदलिँदो परिस्थितिमा पनि? एउटा शक्ति हो कि होइन राजा? तपाईँ अहिलेको सिस्टमको नाम के अरे, गणतन्त्र के अरे होइन, गणतान्त्रिक प्रजातन्त्र।
गणतन्त्र।
तपाईँ एउटा महान शक्तिलाई बाहिर राखेर स्ट्रेन्थेन हुन्छ यो सिस्टम?
यति धेरै राजभक्त र राजाप्रति तपाईँको अगाध विश्वास चाहिँ किन भयो? के के देखेर तपाईँको यस्तो भयो?
हात तरिका
होइन, थाहा पाउन, अर्को जनताले पनि थाहा पाओस्, अर्को नागरिकले पनि थाहा पाओस् राजामा के छ।
ओ ठिक छ, ठिक।
अहिले तपाईँको 62-63 पछि जन्मेका सन्ततिहरूले राजा भन्ने नै थाहा नपाउने अवस्था छ कि यहाँको मुखारबिन्दुबाट कम्तीमा राजाको बारेमा गुणगान थाहा पाए भने ती पनि राजभक्ति हुन्थे कि?
हिजो श्री तिनहरूलाई हामीले अराजक जनता मारा भन्यौँ होइन, आज तिनै राणाहरूको चाहिँ घोडामा छाँदिएका के अरे शालिगहरू यहीँ टुँडी खेल्न वरिपरि छन् त। इतिहास हो नि त त्यो त।
हो
जङ्गबहादुरले भ्रष्टाचार गर्नेलाई मसँग आइपुग्नु पर्दैन, 5जना भेला भएर निर्णय गरेर मारिदिए हुन्छ भने हो कि होइन?
हो,
अब अहिले हेर्नुहोस् त, अनि राज संस्थालाई बाहिर राखेर उहाँहरू भट्टाभट अपराधीकरण गरिराख्नु भएको छ। विद्यादेवी भण्डारीले सही गरेको माथि रामचन्द्र पौडेलले सही गरेर त्यो के एउटा पछि नागरिकता विधेयक मात्रै होइन, त्यो हत्यारा को को पनि निकाले यिनीहरूले, नागरिकता विधेयक पनि पास गरे।
नागरिकता विधेयक हो।
त्योभन्दा निकृष्ट काम राजाले त गरेका थिएन होला नि त। राज्यको प्रमुख भइसक्यो। ल म पढेको मान्छे, मलाई राज संस्था चाहिँदैन होला, तर आज पनि तुलसीको मठ र चन्द्रलोकमा मान्छे पुगिसके, त्यहाँ हेरेर चाहिँ बुढी अम्लाबाट काकीबाट देउता मान्ने जनतामा राजा नै चाहिन्छ अझै पनि। ल राजा बिर्साउनलाई यिनीहरूले के काम गरे त त्यो मलाई सम्झाउनुहोस् न। यसलाई चाहिँ ल राजा बिर्सिनुहोस्, हामीले राजाले भन्दा यो राम्रो काम गऱ्यौँ भन्नुहोस् न। रातभरि ऐठन हुने कामहरू गर्नुभएको छ उहाँहरूले। एउटा सचेत नागरिक त ऐठन भइरहेछ अहिले। नपढेको औँठा छापलाई त केही छैन, तर त्यसले पनि बुझिसक्यो त राजा नहुँदा घाँस बाँस कपासको केही पनि यहाँ नहुँदो रहेछ, सके यिनीहरूले देश भनिरहेछन् त। त्यस कारणले गर्दा अत्यधिक जनताहरूले राजा खोजिरहेको अवस्थामा मैले हैमा हस्ते गरिदिएको मात्रै हो।
अब तपाईँ त 62-63को बेला पनि नेपाल टेलिभिजनमै हुनुहुन्थ्यो, 46 सालको बेला पनि। 46 सालमा त राजा हटाउने भनेर आन्दोलन थिएन, प्रजातन्त्र भने।
थिएन राज संस्थालाई
62-63मा त राजै हटाउने भनेर आन्दोलन गरे। यहाँहरूका टेलिभिजनका पर्दाहरूमा स्क्रिनमा ती समाचार आएकै हुन्, यहाँले राम्रैसँग देख्नुभयो। ती लाखौँ जनता सडकमा चाहिँ के का लागि आएछन् जस्तो लाग्छ? किनभने यहाँ टेलिभिजनमा आफै काम गर्ने भावना।
यसो छ नि। अब भूमिगत भएका प्रचण्डका मान्छेहरू पनि त्यहाँ मिसिए, काङ्ग्रेस कम्युनिस्ट त छँदै नै थिए। राजा ज्ञानेन्द्रले कु गरेको अवस्था थियो। अब त्यहाँनिर अलिकति राजाको पनि अलिकति राजनीतिक चतुर्याइ देखिएन कि जस्तो पनि लाग्यो पछि मलाई। 12-13 वर्षसम्म दलीय व्यवस्थाको अभ्यास गरेको संस्थालाई एकचोटि कु गर्दा एउटा पार्टी समाउनु पर्थ्यो कि राजाले? यी सबै पदलोलुप्त त हुन् नि।
राजाले प्रधानमन्त्री बोलाउला भनेर आमाको क्रिया नगरिकन माधव नेपाल कपाल नकाटी बसेको थियो प्रधानमन्त्री हुनलाई। लोभ त प्रलोभन थियो, एउटा शक्ति समातेको भए सायद त्यो आजको अवस्था हुँदैन थियो कि। अब 62-63 को आन्दोलनपछि राजा हटाउने कुरा थिएन। हेर्नुहोस्, बैमानी भएको छ। राज संस्थाको औचित्य छ या छैन भन्ने कुरो अब हुने संवैधानिक परिषद के संविधानको चुनाव हुने, त्यसबाट आउने र त्यसले संविधान बनाएर फेरि इलेक्सन गर्ने र इलेक्सन गरेको पहिलो बैठकबाट आएका जनप्रतिनिधिहरूको बहुमतका आधारमा राज संस्थाको औचित्यलाई हेरिने भन्ने लेखेको थियो र समझदारी त्यही हो। त्यसैका आधारमा राजाले सदन खोलिदिएका थिए,
भनेको सदन बिउताइदिनु भएको थियो, वैशाख 11 को शाही घोषणा भनौँ न,
बिउताइदिएको थियो। एक्ज्याक्टली। अब गुणले गुण खान्छ तँलाई म खान्छु भने जस्तो उहाँहरूले बैमानी गर्नुभयो,
भने राजासँग कुनै न कुनै सहमति भएर स्पेस दिएर नै उहाँले संसद पुनर्स्थापना गरे हो।
प्रशस्त गरे हो नि। यसरी राज संस्थाको औचित्य नै समाप्त पार्न भन्ने भरोसा त उनलाई भएन। देश र जनताका लागि उहाँले पटक पटक देश भ्रमण गर्दा ज्ञानेन्द्रले भन्नुहुन्थ्यो, जनचाहना अनुरूप चलेको संस्था हो राज संस्था, जहिलेसम्म जनताको चाहना हुन्छ, इच्छा हुन्छ, राज संस्था तबसम्म रहन्छ भन्नुभएको थियो। तर यो त जनताको चाहना थिएन, यो त स्वार्थी नेताहरूको आफ्नो स्वार्थ, त्यो स्वार्थको कारणले अब ती बौलाएर आएका, राजनीतिले बौलाएर आएका माथिएका मान्छेहरूले सदनका प्रमुखले जे भने त्यसैमा ढ्याप ढ्याप पारे, सोचेनन्। हिन्दू राष्ट्र थिएन त्यो इस्युमा, जुलुसमा पनि थिएन
धर्मनिरपेक्षता
धर्मनिरपेक्षता। अब कृष्ण सिटोला भन्ने बहुत विज्ञ मान्छे हुनुहुन्छ, झापाली नै हुन्,
तपाईँकै झापातिरकै, उहाँ पनि कुमाई हो क्यारे।
उहाँ कुमाई, उहाँले आएर सुभाष नेम्बाङलाई त्यो ड्राफ्ट गरेको ठाउँमा तल मसीले लेखेर आजदेखि धर्मनिरपेक्षको पनि घोषणा गरिदिनुहोस् भनेर लेखेका कारणले आज हाम्रो हिन्दूहरूको यो दुर्गति र राष्ट्रको यो दुर्गति बनाएको स्पष्ट छ, स्पष्ट छ।
तर सर त्यति बेला 62-63 को आन्दोलनमा जानेर नजानेर म पनि किर्तिपुरमा सहभागी भएको अहिले पनि याद छ, आज मलाई पश्चाताप छ है।
हजुर हजुर,
त्यो बेला नारा सुन्छु के म, राजा ज्ञानेन्द्रलाई, युवराज पारसलाई अथवा राज संस्थालाई कसरी गाली गर्थे मान्छेहरूले। त्यति बेला राजा एक्लै निस्किन सक्ने अवस्था थिएन, राजा र राज संस्थाप्रति त्यति नराम्रो तरिकाले हुइम फैलाइएको थियो।
व्याख्या त्यसरी गरी अपव्याख्या गरे
त्यति बेला प्रचण्ड र बाबुराम भनेका चाहिँ यो देशका मुक्तिदाता हुन्, उनीहरू भए भने त यो देश कायापलट भइहाल्छ भन्ने थियो, जति बेला तपाईँले टेलिभिजन छोड्दै हुनुहुन्थ्यो होइन र।
हो
प्रचण्ड र बाबुरामको विरुद्धमा कोही सडकमा बोल्यो कि त्यो मान्छे मर्थ्यो विरुद्धमा,
मर्थ्यो। होइन, आज पनि मौका पर्दा मान्छे सुरक्षित छैन नि।
होइन मैले भन्न खोजेँ त्यति बेला प्रचण्ड र बाबुरामको विरुद्धमा बोल्ने मान्छे सडकमा मारिन्थ्यो, राजा ज्ञानेन्द्रको पक्षमा बोल्ने मान्छे मारिन्थ्यो।
मारिन्थ्यो।
आज ठ्याक्कै उल्टो भएको छ। प्रचण्ड, बाबुराम, शेरबहादुर, केपी ओलीको पक्षमा तपाईँ अनामनगरको चोकमा गएर बोल्नुभयो भने कुटाइ खाने सम्भावना छ, तर राजा ज्ञानेन्द्रको पक्षमा बोल्नुभयो भने ताली पड्किन्छ र राजा ज्ञानेन्द्रको विपक्षमा बोल्नुभयो भने कुटाइ खाने सम्भावना छ।
प्रशस्त
यो किन भयो सर?
सम्भावना।
यो 18-20 वर्षमा दुई दशकमै यस्तो किन भयो?
परिवर्तन केमा भयो? परिवर्तनकारी शक्तिहरू हुन्। अहिले पनि प्रचण्डजी भन्नुहुन्छ उपलब्धिहरू गुम्छन् भनेर। उपलब्धि भनेको के? भ्रष्टाचार, नातावाद, कृपावाद, त्यो उपलब्धि मान्ने हो भने त्यसलाई उपलब्धि मान्नु भएन। ती चिजहरू गुम्ने, आफ्नो वर्चस्व गुम्ने कुरालाई उपलब्धि गुम्छ भन्नुभयो उहाँहरूले। त्यही नै देखियो। देश र जनताका लागि सिनको मान्नु भएन उहाँहरूले। एउटा स्वतन्त्र युवा, काठमाडौँ जस्तो ठाउँ, म तपाईँलाई आज बालेनको बारेमा अलिकति मैले ट्र्याक छोडेर यहाँ आएँ। हामी पढ्न आउँदा यहाँ छोरी भएका नेवारहरूको घरमा डेरा पाइँदैन थियो, छोरी भगाइदिन्छ भने
छोरी भगाइदिन्छ भनेर भगाइदियो त तपाईँकै झापाका प्रधानमन्त्री केपी ओली त नेवारकै छोरी
सबै नै भूमिगत हुँदा नेवारकै छोरी ल्याए, सबै ल्याए, झलनाथले ल्याए, सबै ल्याए होइन। अब बिहा गरेको छ भने स्वास्नी लिएर आऊ, छोरी तरुनी छन् घरमा, तिमीहरू काठे पर्वतीहरू काठमाडौँ बाहिर मान्छेको भर छैन, डेरा दिँदैन विद्यार्थीलाई भन्थे। त्यो मानसिकता बोकेको काठमाडौँले तराई मूलको एउटा केटो जो काठमाडौँमै जन्मियो हुर्क्यो बालेन शाह, त्यो मान्छेलाई अत्यधिक बहुमतले चाहिँ नगर प्रमुख बनाउनुमा परिवर्तन त आएको हो नि त। त्यो बालेन पनि यिनीहरूकै कुकृत्यको उपज हो एक प्रकारले, यिनीहरूकै उपज त हो नि त्यो। नत्र गणेशमानकी बुहारी अनि एमालेको त्यो के एउटा केशव स्थापित पहिले नगर प्रमुखै भएको, विकासको काम पनि गरे।
केशव स्थापित
ती मान्छेहरू दुईजनाकै जोड्दाखेरि पनि बालेनको मत माथि कसरी आयो त? भनेपछि परिवर्तन काठमाडौँले नखोजेको होइन, तर काठमाडौँले यो अवस्थामा नेवारहरू एकमुष्ट भएर बाहिर उठिदिएर देश बचाउनु पर्थ्यो। मैले यो आह्वान पनि गरेको धेरै ठाउँमा, किन उठ्नु भएको छैन, केले रोकिराख्नु भएको छ उहाँहरूले? यो त उहाँहरूको ठाउँ हो नि। हामी त बाहिरबाट काठमाडौँ सबै अवसरहरूको केन्द्रबिन्दु भएको कारणले हामी त अवसर खोज्न र आफ्नो भविष्य कोरल्न आएको नि त। तपाईँ कहाँदेखि आउनुभयो अरे?
रोल्पा।
तपाईँ रोल्पाबाट आउनुभयो, म झापाबाट आएँ, तेह्रथुममा जन्मेको मान्छे। यी सबै मान्छेहरू भविष्यको आज पनि काठमाडौँ नै छ सबै चिजहरूको अधिपति। तपाईँ फिल्म खेल्ने, विश्वविद्यालयमा पढ्ने, जागिर खाने, विदेश जाने, राजनीति गर्ने, मिलिट्रीमा हुने, पुलिस अफिसर हुने, सबै आउनु त यहीँ पर्छ र अहिले पनि परिरहेछ।
राजनीति गर्ने,
यो अहिलेको त तथाकथित विकेन्द्रीकरण हो। तपाईँ मलाई भन्नुहोस् न, 7 राष्ट्र के अरे राज्यमा विभाजित गर्नुपर्ने त्यो सङ्घीयताको औचित्य के?
घर घरमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार पुर्याउने अरे,
गाउँ गाउँमा भ्रष्टाचार, टोल टोलमा भ्रष्टाचार,
घर घरमा भ्रष्टाचार।
त्यो चाहिँ पुर्याउनु भयो उहाँहरूले।
भ्रष्टाचार पञ्चायतकालमा थिएन।
पञ्चायतकालमा यस्तो हुँदैन थियो भ्रष्टाचार, हुन्थ्यो नि, किन हुँदैन थियो? सूर्यबहादुरले भन्नुहुन्थ्यो त राजनीति जोगी हुनलाई गरे हुँदैन, अलिअलि हुन्छ भाइ, तर राजालाई जानकारी हुन्थ्यो कहाँनिर कति फटाइ त्यति गरे हुन्थ्यो, फटाइ हुन्थ्यो, नहुने होइन, गर्थे। अब हेमबहादुर मल्ल पनि थिए, जनकपुरका शेर नै भन्थे उनलाई, उनीहरूले पनि फटाइ गरेको उनीहरूले गए होलान्। अब त्यति नगर्दा राजाले सबैलाई समातेर पनि नहुने जस्तो समाते त। अब डिबिलामा आइजिपी थियो, जेल हालिदिएको हो, भरत गुरुङलाई जेल हालिदिएको हो मरिचमानले। राजाले यी मान्छेहरूबाट देश र संस्थाको ऊ हुन्छ हालिदिउँ भन्दा उहाँले मान्नुभयो, हालिदियो त। फटाइले त आज खोइ जो सत्तामा छ, तपाईँ समाते अनुसन्धान गरेर दोषी भएपछि जेल हाल्नुहुन्छ कि समातेर अनि कारबाही गरेर नेल हालेर अनि अनुसन्धान गर्ने?
तपाईँले भने विषयको मैले सार्थकता बुझिरहेको छु, म त्यहाँ आउँछु।
अच्छा,
आजको स्थिति यो सिर्जना भएको छ नि, मुलुककै भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीकी श्रीमती भुटानी शरणार्थी, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचेको आरोपित छन्। पूर्व गृहमन्त्री भुटानी शरणार्थी बनाएर आरोपमा जेल परेर छुटिसके, एकजना मन्त्री जेलमै छन्। यस्तो स्थिति छ। तपाईँकै गृह जिल्लाका व्यक्ति अहिले प्रधानमन्त्री हुनुहुन्छ खड्ग ओली, उहाँको बारेमा मैले धेरै भनिरहन नपर्ला। गिरिबन्धु तपाईँहरूकै त्यतैतिरको होला, तपाईँलाई थाहा होला मलाई भन्दा बेसी।
थाहा छ, थाहा
गिरिबन्धु खाएको उहाँलाई आरोप छ। कोभिडको त्यो महामारीको बेलामा चाहिँ यति र ओम्नीमा भ्रष्टाचार गरेको उहाँलाई आरोप छ। अब हुँदा हुँदा नेपालको पैसा 32 अर्ब कम्बोडियामा लगानी गरेको, टेलिकममा लगानी गरेको कुरा तपाईँकै आफन्त पर्ने दुर्गा प्रसाईले सार्वजनिक गरिदिएका छन्।
मिडिया
तपाईँकै जिल्लाका मान्छेले पैसा खान्छन्, तपाईँकै जिल्लाका मान्छेले के अरे धर्मनिरपेक्षता बनाउँछन्। हुन त मेरो जिल्लाबाट त्यस्तो युद्ध सुरु भएको थियो, तपाईँ र म दुइटै उस्तै उस्तै रहेछौँ। यो लोकतन्त्र गणतन्त्रमा यी शोभनीय कुरा हुन्। हेर्नुहोस् त, प्रधानमन्त्रीमाथि आरोप,
कहीँबाट कुनै एङ्गलबाट पनि शोभनीय होइन। आफ्नो स्वतन्त्रताले किच्यो भने नि मान्छे उठ्न सक्दैन। अब कर्मचारी भनेको, ब्युरोक्रेसी भनेको स्थायी सरकार हुन्छ, त्यसभित्र पार्टीहरू प्रवेश गरेर कर्मचारी कहाँ भेटिन्छ र? एमाले हो कि माओवादी हो कि काङ्ग्रेस हो कि त्यो मात्रै भेटिन्छ, राष्ट्रसेवक भेटिँदैन। र ती यति अराजक भए नि उपसचिवभन्दा माथिका धेरै कर्मचारीहरूको हाजिरी तपाईँको माथि सल्लाहकारीमा हुन्छ भन्ने मैले सुनेको छु।
सल्लाहकारीमा भनेको
इन्डियन एम्बेसीमा
बाफ्रे,
प्रलोभन, तपाईँको छोरालाई इन्डियामा पढाउनु पर्यो नि शुल्क, यहाँको गोप्य र फाइलहरू इन्डिया एम्बेसीमा बुझाउनु पर्छ, बाउ रोगी छन् औषधि गर्नु पर्यो आदि इत्यादि विविध कारणहरूले कर्मचारी सबैलाई प्रलोभनमा पारेर धेरै त पेरोलमै छन् भन्ने पनि सुन्छु। अब अहिलेको अवस्था हेर्दा होइन भन्न सक्दिनँ म, सरकारको रवैया हेर्नुहोस्
नेता पेरोलमा, कर्मचारी पेरोलमा, अभियन्ता पेरोलमा, नागरिक समाज पेरोलमा, अनि यो देश रहन्छ?
सबै। अनि कहाँबाट अब यो देश, अघि नै मैले भने नि, अलि सोच्ने चिन्तनशील मान्छेहरू, राष्ट्रभक्त मान्छेहरूलाई ऐठन भएको छ, गलत बोल्न छोड्नु भएको छैन उहाँहरूले। हिजो ओली सरले नै भन्नुभयो पेट्रोल घर घरमा ग्यास आउँछ, रेल आउँछ, यहाँ आउँछ।
पानी जहाज आउँछ। अब त फेरि पानी जहाज आएपछि घर उछिटिन्छ।
अहिले के, अब अहिले के भन्छ, रेल कहाँ घर घरमा रेल आउँछ, रेल आयो भने घर भत्किँदैन। यस्तो निम्न स्तरको कुरा देशको प्रधानमन्त्रीले गरेपछि आश कसको गर्ने?
होइन। मेरा दुईटा छोरी एउटा छोरो, दुइटै छोरीले मास्टर्समा विशिष्ट श्रेणीमा पास गरे। कान्छी छोरीले त म्यानेजमेन्टमा कलेज टप पनि गरी, छोरो कलेज टपर IT engineer. अब म देशभक्त मान्छे, भर्सक पख, अहिले विदेशको कल्पना नगरेर यत्रो पढेका छौ, यही होला। अब अलिअलि टाकटुक्क काम गरेपछि दिनको 1000 रुपियाँ कमाउन नसकिने मुलुकमा भविष्य कहाँनिर कोरालिन्छ हाम्रो, तिम्रो राष्ट्रवादले हाम्रो भविष्य बिग्रिने भयो भनेपछि लाऊ केटा छन् भने लिएर आऊ, बिहा गर विदेश जाऊ। मैले दुइटै छोरीहरूको बिहा गरेर उहाँहरूलाई विदेश पठाएँ। किनभने मैले राष्ट्रलाई भने मैले 3टा जनशक्ति मेरो खर्चमा तयार गरेँ, एउटा सचेत नागरिकको हैसियतले मैले राष्ट्रलाई कर्तव्य पुरा गरेँ। मैले ल अब यिनी राष्ट्रको लागि हितको लागि यिनीहरूलाई यी जनशक्तिलाई प्रयोग गर भन्दा लाचार सरकारले मुन्टो यसो घोप्टे पार्छ, तिनीहरूको भविष्य छैन, ऊ केही गर्न सक्दैन क्वालिफाइड मान्छेहरूलाई।
योग्य भए।
किनभने उसलाई अङ्गुठा छापहरू नपढेका झोले झ्याम्टे उनको जय जयकार गर्ने किङ मिडासको जस्तो राजा नाङ्गो भइसक्यो, वाह प्रभुको कस्तो राम्रो लुगा भने जस्तो यी नाङ्गिसके, किङ मिडास भइसके यिनीहरू। तर पनि त्यो वाह वाहको पछि लागेर आफू नग्न भएको तस्बिर देख्न छोडेका छन् यिनीहरूले। अनि मैले छोराछोरी पठाइदिएँ, दुइटै छोरी गए, उतैका नागरिक भए भनौँ न। अब रुन मन लाग्छ। अब छोरो चाहिँ मसँग छ, त्यो IT engineer हो, यहीँबाट एउटा विदेशी संस्थामा काम गर्छ। अब बुढेसकालको बाबुआमा छोडेर कसरी जानु, म यहीँ बस्छु बुवा, यहीँ ठिकै छ भनिरहेछ। त्यसको पनि भर छैन, भोलि राम्रो अपर्च्युनिटी आयो भने जाने,
यो त तपाईँले भनेको उदाहरण मात्रै भयो, घर घरमा यस्तै छ।
यस्तै छ।
यो केले भयो त यस्तो, केले गर्दा भयो? अब यो रोक्न पनि सकिँदैन, किनभने उनीहरूको अपर्च्युनिटी, उनीहरूको अवसर नेपालले फुलफिल गर्न सक्ने अवस्था छैन। यहाँले भन्नुभयो राज्य
नै भिजन नभएको मान्छेले मुलुक चलाएपछि तपाईँले नागरिकलाई पिपुल डिस्ट्रिब्युसन गर्न नसक्ने अनि अवसरहरू खोज्न नसक्ने होइन। अब तपाईँको सङ्घ संस्था सबै बेचेर निजीकरण गरिदिने, अनि कहाँबाट अवसर पाउँछन्, मजदुरी कहाँबाट पाउँछन्, मान्छेले काम कहाँबाट पाउँछन्? तपाईँले अस्ति एउटा न्युज सुन्नुभयो होला नि, नेपाल टेलिभिजन र रेडियो नेपाल सरकारका मुखपत्र यो सेतो हात्ती भयो, यसलाई पाल्न सकिँदैन भनेर सञ्चार मन्त्रीले भन्नुभएको कुरा आएको छ। तपाईँको राष्ट्रको हामीले बनाएको संस्था मुखपत्र, राज्यको मुखपत्र, त्यसलाई पनि अब बेच्ने ठाउँ नभएपछि त्यसैलाई पनि निजीकरण गर्ने तर्फमा उहाँहरू उन्मुख हुन्छ।
मुखपत्र, राज्यको मुखपत्र,
म त त्यही संस्थामा मेरो यौवनका मार्मिक क्षणहरू बिताएको ठाउँ, त्यो खबरले म धेरै मर्माहित भएँ, गर्दैन भन्न सकिन्न।
घर खनेर आँगन पुर्ने भन्छन् नि,
यी एक्ज्याक्टली घर बालेर खरानी बेच्ने बेच्छन् यिनीहरूले।
खरानी बेच्ने। अनि यो के कारणले भयो? गणतन्त्रले भयो, नेताहरूको कारणले भयो, लोकतन्त्रले भयो, प्रजातन्त्रले भयो, राजा नहुँदा भयो, के भएर भयो? राजाको पालामा चाहिँ कस्तो थियो? एकपटक त्यो दृष्टान्त पनि हेरौँ न।
होइन, राजाको पालामा थियो, राजाले नै, राजाको पालामा पनि त्यहाँ पनि सोर्स सोर्सका कुराहरू आउँथे, राजाको सचिवकामा भिड लाग्थ्यो, हजुर मलाई अन्तालाई चाहियो भन्थे, कोही के भन्थे, कता के भन्थे, तर क्वालिटीका मान्छेहरूको सिफारिस हुन्थ्यो।
तपाईँ त त्यो बेला पनि काम गर्दै आउनुभयो
अहिले जस्तो मेन पावर चलाउने राजदूत हुँदैन थियो। आज त आइ पनि रहेको छ एउटा इन्डियन नागरिकलाई राजदूतमा रिकमेन्डेसन गरेको कुरा है।
हो।
के चाहिँ गर्नुहुन्छ त उहाँहरूले? तपाईँको घुस नखाने, भ्रष्टाचार नगर्ने, बलात्कार नगर्ने मान्छेहरू त यिनीहरूको नजरमा स्वच्छ छवि भएका मान्छेहरू त यिनीहरूको नजरमा टिक्दैनन्। त्यस्ता मान्छेले काम गर्छन् नि।
प्रधानमन्त्रीले नै कम्बोडियामा 32 अर्ब लगानी गरेको भन्ने कुरा तपाईँकै नाता पर्ने दुर्गा प्रसाईले सार्वजनिक गर्नुभयो, यो सत्य जस्तो लाग्छ तपाईँलाई?
यो प्रभु जानुन् होइन भन्न पनि सकिन्न। त्यो कुरा आइसकेपछि देशको प्रधानमन्त्रीले राजीनामा दिएर मेरो बारेमा छानबिन गर, गलत लेस्क्यो भने त्यो दुर्गा प्रसाई भन्ने मान्छेलाई समातेर जेल हाल भन्नुपर्छ कि पर्दैन? त्यो आउने बित्तिकै यहाँ अस्ति उहाँहरूको जनचेतनाको संयोजक भएका राजन भट्टराई भोलिपल्टै कम्बोडिया पुग्नुपर्ने, 1 लाख मान्छे उतार्छु भनेको ठाउँमा 10,000 मान्छे नहुने, अनि सिँगारी पनि हराउनु चितुवा पनि कराउनु भने त उहाँलाई त्यही बेलामा राजन भट्टराई र सभामुख किन त्यहाँ जानुभएको? एक ल केपी ओलीको होइन होला, 32 अरब रुपियाँ त्यहाँ छ भन्ने कुरो त थाहा, अब कसको हो त पत्ता त लाउनु पऱ्यो नि त। कसैले कसैले त पुर्यायो नि त्यहाँ, त्यत्तिकै त छ 32 अरब .5 रुपियाँ त छ त्यहाँ, त्यो कसको हो त?
32 अर्ब त छ।
त्यो त पत्ता लाउनु पऱ्यो नि। दुर्गा प्रसाईले यो केपी ओली पनि देखियो यहाँ भन्ने बित्तिकै च्याप्पै घरमै गएर समातेर सबै टाकटुक खोतलेर ल्याएर अनि समातेको 2 घन्टामा उसलाई थुनेको छैन, सिबिआईले चाहिँ उहाँ दोषी देखियो, साइबर क्राइम भनेर भन्ने कति छिटो अनुसन्धान हुन्छ, चाहिँदै नचाहिने कुरा गर्ने हो। मैले पहिले पनि भनेको थिएँ एउटा इन्टरभ्यूमा राष्ट्र सेवकहरूलाई, तपाईँहरू राष्ट्रको सेवक हो, भ्रष्टहरूको सुरक्षा कवच मात्रै पनि होइन। त्यसकारणले भोलिको परिवर्तन के हुन्छ, भोलि के हुन्छ, तपाईँ पनि यो देशको नागरिक हो, त्यही नागरिकता देखाएर तपाईँले जागिर खानुभएको छ। नागरिकको हित विपरीत हुने काम र उनीहरूको सुरक्षा कवच हुने काम नगर्नुहोस्। शपथ लिँदा म भ्रष्टहरूको संरक्षणमा ज्यान दिन्छु प्रभु भन्नुभएको थियो कि देश र जनताका लागि भन्नुभएको थियो, विचार गर्नुहोस् भनेर मैले अस्ति पनि भनेको थिएँ, म आज पनि भन्छु। अझै पनि गल्ती भइरहेछ सुरक्षाहरूको, सुरक्षा निकायको, त्यस्तो हुँदैन। आज जो सत्तामा छन् जसलाई सुरक्षा दिनुभएको छ, हिजो त्यही नै पुलिस मारेर आउने मान्छेहरू, तपाईँकै जात बिरादरीलाई मारेर आउने मान्छेको सुरक्षा दिइराख्नु भएको छ। सोच्नुपर्छ कि पर्दैन तपाईँहरूले?
उहाँहरूको पनि के छ र उपाय भन्न के गर्न सक्नुहुन्छ? सत्ता उनीहरूकै छ, सरकार उनीहरूकै छ, उनीहरूकै नुन पानी खाएपछि आदेश त मान्नु पर्यो, संविधान त मान्नु पर्यो,
नै नुन पानी केपी ओलीको, प्रचण्डको, शेरबहादुरको खाएको होइन पुलिस मिलिट्रीले, देश र जनताको, देशको खाएको हो, देशको सुरक्षा गरे बापत देशले उपलब्ध गराएको सुविधा हो
अनि संविधान त त्यो आदेश त मान्नु पर्यो त।
होइन। मान्नु त पर्छ कुन हदसम्म। त्यहाँ हसिनाका थिएनन् पुलिस मिलिट्री,
नातेदारै थिए त सेनापति हसिनाका त।
अनि थाम्छ जनता उठेपछि थाम्छ। अहिले नै बङ्गलादेशको अवस्था आएको छैन भन्नुहुन्छ प्रधानमन्त्री, आएपछि त सक्यो त उहाँहरूको। त्यस कारणले गर्दा अझै पनि करेक्सन हुने ठाउँ छ भने सुध्रिएको राम्रो। तपाईँहरूको दुर्दशा हेर्न मेरो पनि इच्छा छैन
दुर्गा प्रसाईलाई पक्राउ गर्नुहुन्थेन? जस्तो अब देशकै प्रधानमन्त्रीमाथि उहाँकै इमेजमा ड्यामेज हुने गरी उहाँ बोलेपछि, उहाँकै चरित्रमा प्रश्न उठाइसकेपछि त्यो तथ्य हो या होइन, दुर्गा प्रसाईले करोड खर्च गरेर ल्याउनु भयो होला, त्यो सत्य हो वा होइन, त्यसका निकायहरू थिए होलान्, राज्यका निकायमा गएर प्रस्तुत गर्नु पर्थ्यो होला। सार्वजनिक रूपमा मिडियाबाट देशको प्रधानमन्त्रीको मान मर्दन गरेपछि अनि राज्य चुप लाग्छ त सर?
नै, यो त मिडियाको दुनियाँ हो, आइटीको दुनियाँ हो होइन। तपाईँ जस्तो उहिले बाउ मर्दाखेरि पहाडबाट सेतो धागोले चिठी बाँधेर पुगेको क्रिया सकेपछि चिठी पुग्थ्यो, त्यो होइन।
चिठी बाँधेर आउनु
अहिले त विदिन सेकेन्ड तपाईँको के घटना घट्यो विश्वभरि पुग्छ। त त्यसको सदुपयोग गरे उसले। गलत मान्छेहरूलाई एकैचोटि सबै जनतामा सुसूचित गरौँ भने ठिक गरे हो
दुर्गा प्रसाईले ठिक गरे हो? के मानेमा ठिक? एउटा प्रधानमन्त्रीमाथि उहाँले जुन आरोप लाउनु भयो, गत वर्ष केपी ओली विपक्षमा हुँदा पनि उहाँ केपी ओलीमाथि नै खनिनु भयो सत्ताभन्दा पनि, अहिले पनि केपी ओलीमाथि नै खनिनु भएको छ। व्यक्तिगत इगो जस्तो देखिँदैन, उहाँले ठिक गरे भन्नुभयो तपाईँले।
नै। यसो छ नि, दुर्गा काहीँ न काहीँ त गलत होला ऊ पनि, तर उसले जे जे एजेन्डा उठायो राष्ट्रको हितमा त्यसमा धेरै कुरा पुग्दै गएको छ। एक अर्को कुरो, ल सार्वजनिक गर्नु पर्दैन थियो होला तपाईँले भने जस्तो नि त्यो घटना प्रधानमन्त्रीको कुरा तपाईँको सार्वजनिक नगर्दा त गुपचुप हुन्थ्यो नि।
हजुर।
त त्यो आइसकेपछि अघि नै मैले भने नि देशको प्रधानमन्त्रीले म माथि यस्तो आक्षेप आए लाग्यो, अनुसन्धान गर्नुहोस् तपाईँहरू, गलत रहेछ भने दुर्गा प्रसाईलाई समाउनु।
ए अनुसन्धान गर्नुहोस् भन्नुपर्नेमा दुर्गा प्रसाई समात्नु नै त्यो उहाँको प्रमाण हो होइन?
गलत भएन, प्रोसेस नै गलत भएन, प्रोसिडियरै गलत भएन। रविलाई त्यही गरिएको छ होला त, रवि गतिलो भन्दिनँ म, भ्रष्टाचारको गन्ध उसमा पनि देखिन्छ, तर कम, यिनीहरूभन्दा कम हो। उही राणाकालमा देव शमशेर सुधारवादी राजा भन्थे नि र, तर कम खराब मात्रै हो सुधारवादी भन्दा पनि
राणा, सुधारवादी राणा ऊ पनि खराब हो तर कम, यिनीहरूभन्दा कम।
कम खराब हो अरूभन्दा हो त। रवि लामिछाने पनि त्यही हो। रवि लामिछानेलाई लागेको आरोपभन्दा त कति सय गुणा आरोप यिनीहरूलाई छ।
यो केपी ओलीको नि रवि लामिछाने भन्दा बित्तिकै, बालेन शाह भन्दा बित्तिकै, दुर्गा प्रसाई भन्दा बित्तिकै, कुलमान घिसिङ भन्दा बित्तिकै टाउको दुखाइ किन भएको? अस्ति दरबार मार्गमा आमसभा गरेर एउटा देशको प्रधानमन्त्री सत्तासीन पार्टीको नेताले आमसभा कसको विरुद्धमा गरे हो थाहा छैन, त्यो हास्यास्पद छ।
किनभने एकदम
त्यहाँ आमसभा गरेर उहाँ चाहिँ दुर्गा प्रसाई, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहमाथि खनिनुले के सङ्केत गर्छ? हेर्नु त, अझ राजामाथि पनि खनिनु भएको छ।
उहाँ किन खनिनु राजामाथि? राजाले के गरेछ? देश र जनताको भलो होस् हामीले छोडिदिउँ भनेर, यो मेरो पुर्खाको धरोहर यो श्रीपद चाहिँ सुरक्षित राखिदिनु भनेर ब्रोइलर कुखुरो पनि नमारिकन 3000 कालीबहादुर पल्टन सिरानी मुनि राखेर बसेको राज संस्था सकियो। राजाले नमस्कार गरे, ऋषि धमलाले त्यो सिंहासनमा बसेर फोटो खिच्यो, विदेशीहरूले बसेर फोटो खिचे, कति मन रोको होला होइन? अब त्यसले गर्दाखेरि यो राजालाई गाली गर्नुपर्ने, अर्को माधव नेपाल भन्ने हुनुहुन्छ नि यता हो भन्ने, उहाँ बेला बेला ज्ञानेन्द्रलाई धेर्न चम्किनु, त्यहाँबाट खेद्छु भन्छ, के जनमत छ यिनीसँग र यिनले खेद्नु राजालाई?
आफ्नै पार्टीमा नअटाएको मान्छे जे पाए त्यही बोल्नु हुँदैन। राजा भनेको ऊप्रति आस्था राख्ने मान्छेहरूको पनि त मानहानि हो नि त्यो। कसैको आस्था र धरोहरमाथि तपाईँले प्रहार गर्न मिल्छ गणतन्त्र, लोकतन्त्र के के भन्ने तन्त्रमा? तपाईँ मेरो आदर्श हो भने तपाईँलाई गाली बेइज्जती गर्दाखेरि मेरो मन दुख्छ नि त।
तर आज संविधानले त राजा त चिन्दैन नि, राज संस्था त चिन्दैन नि।
राजा होइन, त्यो कसरी राजसंस्था फालियो त्यसको नियत त चिन्छन् नि, राजभक्तहरूले चिनेका छन् नि, हामीले बुझेका छौँ नि त। देश लुट्नलाई, देश बर्बादी गर्नलाई उहाँहरू विदेशीको चलखेलमा लागेर राजसंस्था, मैले अघि नै भने राजसंस्था मलाई चाहिँदैन, 2000 क्लास पढाए मान्छेलाई, तर राजा चाहिने जनता छन् नि, तिनीहरूलाई चाहिँदैन त। उनीहरूको आस्थामाथि तपाईँले प्रहार गर्न मिल्दैन, गाली बेइज्जती गर्न मिल्दैन।
अब केपी ओलीले लाखौँ मान्छे उतार्ने भन्नुभयो, प्रचण्डसँग पनि त्यस्तै मान्छे होलान्, देउवासँग पनि त्यस्तै मान्छे होलान्। गएको चुनावमा 1 करोड त यिनीहरूले मत पाएका छन् पार्टीहरूले, 1 करोड मान्छे बाहिरै होलान् भनेपछि राज संस्थाको पक्षमा मान्छे छन्, कति छन्?
विदेशमा पनि छन्, स्वदेशमा पनि छन्। मैले अघि नै भने नि तपाईँलाई, राजा उहाँहरूले खेद्नु भएको होइन, नेपाली जनताले खोजेको होइन। जो गोटी भएर अगाडि जुलुस तयार गरे, राजसंस्था छिमेकीहरूको स्वार्थमा नमिलेको कारणले खेदिएका राजा हुन्। भोलि इन्डियाको स्वार्थ कहाँनिर यिनीहरूसँग मिल्दैन, इन्डियाले नचाहिन्जेल र इन्डियाले मिलिट्रीलाई सङ्केत नगरिन्जेल राजा फर्किन्न। तर त्यो हुनुपर्छ भन्ने हाम्रो प्रयास हो, सम्भावना छ।
त्यो सम्भावना छ। अब त्यो अन्तिममा म त्यहाँ आएर बिट मार्नेछु। जस्तो केपी ओलीले दरबार मार्गमा आमसभा गर्नुभयो, खनिएका पात्र त मैले भने, जो जो जनताले मन पराएको छन् त्यति पात्रमाथि उहाँ खनिनुभयो। मेरोमा कम्बोडियामा पैसा छ भने अमेरिकाको आधा बैङ्कको पैसा मेरै भनिदिउँ नि त, भन्दैन ल के जान्छ, कागले कान लयो भने छाम्ने हो, कागको पछि दौडिने होइन भन्नुभयो। त्यति मात्रै होइन, बेलुका आमसभा सक्नुभयो, बालेन शाहले 1 लाखको चिट काटेर पठाइदिए होइन, उहाँले 1 लाख मान्छे उतार्छु भने त 1 लाख पैसा पो तिर्नु पर्यो। बालेन शाहले पठाएको पैसा चाहिँ म तिर्दैन भनेर एमाले विरोध गरिरहेछ। जनताले भन्न थाले तिमीले बालेन शाहको महानगरलाई जरिमाना तिर्दैनौ भने हामी ट्याक्स उठान्नौ। अब के हुन्छ हेर्नुहोस् त स्थिति।
अब यस्तो छ, बालेन शाहको पछि लाग्नुको पछाडि के भने यिनका झोले झ्याम्टेहरूले नगरलाई तस नस पारेर जहीँ तहीँ कब्जा गरेर बसेका थिए, ती सबै खोतलेर फालिदियो। एक के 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 शाक्य भन्ने थियो नि यो नाडीको, विद्यासुन्दर शाक्य भन्ने, यो सबै मेरो पालामा भएको भन्ने लाज शरम थिएन।
विद्यासुन्दर शाक्य
त्यहाँ मेसेज गर्ने ठाउँ पनि भेटिनँ मैले, नत्र म त्यसलाई बहुत नराम्रो गाली गर्थेँ। के गर्यो विद्यासुन्दरले त्यो 3-4 वर्ष? त्यस्तो लाजमर्दो कुरा गर्नुहुन्छ? सहरलाई सुन्दर बनाउन रोपेका फुलहरू रातारात वडा अध्यक्ष लगाएर फाल्न हुन्छ होइन? अब बालेन हर्कहरू जन्मिनु भनेको हाम्रो पार्टीको फेलियर हो, हाम्रा कमजोरी हुन् भने त्यसलाई करेक्सन गरेर अरू बालेनहरू जन्मिन नदिने काम गर्ने कि त्यसको खेदो गर्ने? बालेनलाई छोइसक्दा त यिनीहरूको अन्तिम अस्त्र त्यो बालेनलाई छुनु भनेको यिनीहरूको सत्यनाश
अब त्यता जाँदैछन्। अब त्योभन्दा खतरनाक यिनीहरूको लागि चाहिँ व्यवस्था विरोधीहरूले यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विरुद्धमा शङ्खघोष गरेका छन्, बिगुल फुकेका छन्, आन्दोलन गरेका छन्।
छन्।
यो पनि यिनीहरूलाई तनाव छ, टन टन पिलो जस्तो दुखिराखेका छ। तर यो कसरी सम्भव हुने हो? तपाईँले भनेको जस्तो भारतले मिलिट्रीलाई यसो सङ्केत गरेपछि राजा फर्केलान्, त्यो एउटा कुरो होला। यहाँको आन्दोलनले यो परिवर्तन हुन्छ? हेर्नुहोस् त, राजा चाहिन्छ भन्ने कति थरी छन्। अब मैले तिनको नाम लिएर साध्य छैन, ढुकुरको जस्तो छाती छन्, एकै ठाउँमा आउन सक्दैनन्। तपाईँ पनि राजा चाहिन्छ भन्ने हुनुहुन्छ, तपाईँ सडकमा सबै राजा चाहिन्छ भन्नेले बोलाएपछि जानु होला, तपाईँ एउटा जानु होला। तर राजा चाहिन्छ भन्ने ती टाउके, ती नेता नेतृत्व गर्नेहरू एक ठाउँमा नआएर आज विभाजित हुँदा त्यो कसरी सम्भव छ?
हो, त्यही हो समस्या, त्यही हो त्यो।
हेर्नुहोस् त कति थरी छन् राजा चाहिँ। जसरी कम्युनिस्टहरू टुक्रा टुक्रा छन् यो मुलुकमा, राजावादी भनिएका यी राजा चाहिन्छ भन्नेहरू नाङ्ला पसल खोलेर टुक्रा टुक्रा भएका छन् अनि राजा आउँछन्। सर कसरी आउँछन्?
अब यही हो
तपाईँ कहाँ हुनुहुन्छ, कोसँग हुनुहुन्छ तपाईँ चाहिँ?
होइन, म सबैसँग छु, परिवर्तनकारी अहिलेको अवस्थासँग मेल नखाने मान्छेहरू सबैसँग मेरो सहानुभूति छ। यो टुक्रा टुक्राबाट
तपाईँ सडकमा आउन तयार हुनुहुन्छ, बिरामी हुनुहुन्छ तपाईँ होइन, तै पनि तयार हुनुहुन्छ।
अब अस्ति अस्ति बिरामी थिएँ, म आउन पाइनँ, न त म आउँथेँ बोल्थेँ पनि। म एउटा सचेत नागरिक हुँ, देशको दुर्दशा देखेर बसिरहन त सक्दिनँ नि, त्यो हो नि त खास।
तर यस्तो तालले आउँछन् त सर राजा, यो आन्दोलनले आउँछन् त।
यसरी त आउँदैन।
हेर्नुहोस् त, दुर्गा प्रसाई एकातिर राजा भनेका छन्, रमा सिंह अर्कोतिर राजा भनेका छिन्, केशरबहादुर एकातिर राजा भनेका छन्।
मैले अघि नै भने होइन, यस्तो छ अनि अब त्यो सबै युनाइटेड हुनु जरुरी छ। अनि समाउँदै थुन्दै समातेर थुनेर कारबाही गरेर त्यो जनतामा एउटा आक्रोश चाहिँ यिनीहरूले पैदा गरिरहेछन् कि पाइँदैन नि त्यसरी विरोध गर्न पाइन्छ भनेर नै राजाको पालामा पाइँदैन भन्दै थिए होइन, राजा पाला पनि पाइन्थ्यो। सिरिपेच खेलेर चुनाव लड्न आऊ राजा भनेको होइन मदन भण्डारीले। केही गरे राजाले? गरेन नि त।
बोल्न पाउँछ, मैले दिएको प्रजातन्त्र हो त, दलीय व्यवस्था हो, म संवैधानिक राजा हुँ, बोल्छन्। कति उदार राजा थियो वीरेन्द्र, होइन? अब यिनै टुकुडीहरू सबै एकमुष्ट हुनुपर्छ। म तपाईँलाई नढाँटी भन्नु पर्यो भने मलाई ज्ञानेन्द्रसँग पनि बिचमा सत्ता छोड्दा चित्त दुख्या थियो।
राजा ज्ञानेन्द्रले सत्ता
बाउभन्दा अगाडि राजा भएको मान्छेभित्र एउटा राजनैतिक केही भिजन त थियो होला नि, त्यत्तिकै दलीय व्यवस्थालाई चट गरेर सत्ता कब्जा गरेनन् होला भनेको यिनै वरिपरिका भाटहरूले नै आयो त प्रभु कब्जा गर्नुपर्छ मुलुक, जनताको समर्थन पाइन्छ भनेर लगाइदिएछन्।
त्यति नगरे भए आज यो हुन्थेन कि?
हुन्थेन कि भन्ने हुन्थ्यो, हुन त किन नहुनु, हुन्थ्यो होइन। राज संस्था मुख्य जानुको कारण अफगानिस्तानलाई सार्कको सदस्यमा भारतले प्रस्ताव गर्दा राजा ज्ञानेन्द्रले चीन पनि त नजिकै छैन, why not China भन्दाखेरि त्यत्तिको भरमा राज संस्था सक्यो इन्डियाले। चाइनाको फर्ममा बोल्यो राजाले, यो हाम्रो पक्षमा आउँदैन, यसको पानी लान पाइँदैन, हाम्रा मान्छेहरू त्यहाँभित्र छिराउन पाइँदैन, बिस्तारै नेपाललाई कमजोर पार्न पाइँदैन भनेर राज संस्थालाई कसरी हटाउने भन्दा भारतमा बसेर प्रचण्डजीहरूको युद्ध भयो, बन्दुक उतैबाट आयो, खाद्यान्न उतैबाट आयो, सहयोग उतैबाट भयो। अनि यहाँ भएका अरू हामीले महान नेता भनेका पनि सबै दलाल रहेछन्, हेर्नुहोस्, सबै एजेन्ट रहेछन्, कोही युरोपियन एजेन्ट, कोही क्रिस्चियनका एजेन्ट। अहिले त छर्लङ्ग भइयो, कैयौँ पटक भेट्दा यी मान्छेहरूको बारेमा बोलियो, आस्थाका हातहरू उठे हाम्रा। आज कस्तो पश्चाताप हुँदैछ, कस्ता मान्छेहरूलाई यो हात उठेछन्। र मैले भन्छु तपाईँहरूका समयमा आस्थाका हातहरू उठे होलान् मेरा पनि, भोलि तपाईँहरू मर्दाखेरि आर्यघाट खाली नहोस् है, त्यो चाहिँ बाँच्नुहोस्, त्यहाँ मान्छे अलिअलि जाउन् त्यो मरका लागि भन्ने कुरो गरेँ मैले, होइन?
आर्यघाटको लागि भयो भने बाँचौँ।
आज पनि म त्यही कुरा गरिरहेको छु।
तपाईँको अन्तर कुनामा काहीँ मुटुको देब्रे कुनामा दाहिने कुनामा नेपालमा राज संस्था फर्किन्छ र देश यो अहिलेको यो विषम परिस्थितिबाट जोगिन्छ भन्ने आशा छ तपाईँलाई?
राज संस्था फर्किए राम्रो हेर्नुहोस्, किनभने एउटा शक्तिलाई पनि समेट्यो यो व्यवस्थाले भन्ने हुन्थ्यो।
अहिले निषेध गर्दाखेरि यो भएको छ,
अब निषेधको राजनीतिबाट कुनै पनि सिस्टम चल्दैन। एउटा धार त छ नि राजासँग, त्यो त मान्नुहुन्थ्यो नि तपाईँ। अहिले रिफरेन्डम भयो भने 80% राज संस्था चाहिन्छ भन्ने भोट आउँछ।
तर यिनीहरू तयार छैनन्, गर्दैन।
यिनीहरू तयार छन्, किनभने जनताले खेदेको होइन नि त राजा। राजा त विदेशीको इसारामा राजाले खोलिदिएको संसदबाट यिनीहरूले राजा खेदेका हुन् नि त।
तर राजाले पनि त भूमिका त्यस्तो देखाउनु भएको छैन। कसैलाई चिलायो भने तपाईँलाई त्यहाँ चिलाइरहेछ, म आएर कन्याइदिने होइन नि त, त्यो तपाईँले आफैले कन्याउनु।
त्यो त होइन, जे भए पनि त यस्तो छैन, राजाले बुझेको छैन।
खै त उहाँको
यहाँ जनताहरू मारेर राजा हुन सकिँदैन। अहिलेको अन्तर्राष्ट्रियकरणमा चाहिँ कहीँ पनि शरण पाइँदैन, होइन? राजा भए पनि मन्त्री भए पनि सुख सहेलको जिन्दगी हो। म नेपालको वान अफ the richest म्यानमा पर्छु। अब जनताले यही सत्ता खोजेको भए किन नदिने भन्ने हिसाब पनि भयो होला महाराजको, होइन?
अब अहिलेको कुरा गर्दा अहिले उहाँको सक्रियता काहीँ काहीँ भाषण त गर्नुभयो,
यसो भन्नुहुन्छ, यो देश र जनताको बिचको भयो, हामीले यही कारणले
उहाँले आह्वान गर्दै त लाखौँ जनता त सडकमा आइहाल्थ्यो नि।
आउँछ नि। आह्वान गर्दा आह्वान फेल भयो भने, होइन, king can not do wrong भन्छ नि, राजाले गल्ती गर्न मिल्दैन भन्ने एउटा हाम्रो पुरानो मान्यता पनि छ नि त।
अनि कसरी फर्किन्छ त नेपालमा राज संस्था भन्नुहोस् त? हामीले आशा गरेर मात्रै भयो र?
अब राज संस्था
अनि राज संस्था फर्केको खण्डमा यो अहिलेको वर्तमान व्यथिति छ नि, कसरी सुधार गर्न सक्नुहुन्छ उहाँले? कस्तो राजा महेन्द्र जस्तो राजा बन्ने हो कि उहाँ राजा वीरेन्द्र जस्तो राजा बन्ने हो कि उहाँ आफै आफै जुन राजा बन्नु भएको थियो त्यस्तो
नै हामीलाई अब हामी जो अहिले राजावादी छौँ भन्छौँ नि, राजा चाहियो भन्छौँ नि, हामीले त्यो खालको राजा खोजेको होइन।
कस्तो राजा खोज्नुभयो
रामचन्द्र पौडेल जस्तो राष्ट्र प्रमुख होइन, राजा जस्तो राष्ट्र प्रमुख अभिभावक चाहियो हामीलाई, जसले गलत कुरामा सही नगरोस्, एउटा त्यो।
त्यति चाहियो।
अर्को कुरो, यो सिस्टम नै यति खराब छ नि, हामीले सिस्टम पनि बदल्न खोजेको हो। यस्ता मान्छेहरू यो सिस्टमबाट यो देश बन्दैन भन्ने कुरा त 100% थाहा भयो नि त।
अब प्रतिगमनमा नफर्किने भन्छन्, त्यो प्रतिगामी कदम हो, पश्चगामी कदम हो भन्छन्, त्यहाँ
नै यिनीहरूले यति बदमासी गरेका छन् नि, तपाईँको सत्ताभन्दा बाहिर जाने बित्तिकै यिनीहरूको प्राकृतिक मृत्यु हुँदैन। त्यसकारण सत्ताबाटै आर्यघाट जान खोजिएको छ। यहाँ कठघरामा उभ्याउनु पर्ने मान्छे परराष्ट्र मन्त्री छन्, उपसभापति छन् पार्टीका, उनीहरूलाई कारबाही हुँदैन। अनि सानातिना आएका मान्छेहरूलाई खेदो खनेको छ।
राजाको बेलामा चाहिँ यस्तो सही थिएन र सम्भव छैन त्यो।
नै राज संस्थाप्रतिको इमान्दारिता अथवा हाम्रो राज संस्थाप्रतिको विश्वास भरोसा अनुसार अनुशासनहीन थिएन देश, शान्ति थियो, गरिब थियो होला तर शान्ति र बाँच्ने अमन चयन त थियो नि।
त्यो फर्किन्छ जस्तो लाग्छ यहाँलाई?
तपाईँको घरमा अहिले यति करोड रुपियाँ छ भन्ने कसैले थाहा पायो भने तपाईँ सकिनुभयो, तपाईँलाई मान्छे लगाएर मारेर त्यो लुटेर जान्छन्, कारबाही हुँदैन। अहिले मैले यति बोलेँ नि, कसैलाई चित्त बुझेको छैन भने कुनै दिन मौका पऱ्यो भने मलाई नै सकिन्छ।
हिर्काउन सक्छ।
अब मृत्युको डरले मुलुकको बर्बादी एउटा सचेत नागरिक, मेरो नागरिकताले मलाई पोल्छ, यति नबोल्दा राष्ट्रको सराप लाग्छ मलाई। म त्यसरी हेर्छु, म कवि र कलाकार हुँ नि त, होइन?
तपाईँलाई आशा छ देशमा राज संस्था फर्किन्छ र देश चाहिँ लयमा फर्किन्छ भन्नेमा?
फर्किनु पर्छ जस्तो लाग्छ मलाई। मैले अघि नै भने नि, एउटा शक्ति हो, त्यो शक्तिलाई बाइपास गरेर यिनीहरूले जुन प्रकारको यो तपाईँले कहीँ सुन्नु भएको छ कम्युनिस्ट र काङ्ग्रेस दुईटा पोलिटिकल फिलोसफी नमिल्ने पार्टीहरू एक भएको कारण के हो भन्दा करप्सन, त्यसलाई बचाउनलाई, किनभने दुइटै पार्टी हस्ती हस्ती पार्टी, त्यहाँभित्र भ्रष्टै भ्रष्ट मात्रै छन्। रवि लामिछानेहरू र प्रचण्डहरू मिल्यो भने त बिस्तारै हालिदिन्छन्। त्यो हिसाब बुझेर रातारात कोलिएसन भयो, रातारात रवि पकडा पर्यो, रातारात दुर्गे पकडा पर्यो। यो सब होइन, अझै पनि असन्तुष्टि धेरै छन् त्यहाँभित्र दुइटै पार्टीमा।
पक्राउ गरेर समाधान हुने हालत छैन।
एउटा बिआरआई भन्छ, एउटा एमसिसी भन्छ, एउटा अमेरिकनले केही गर्लान् कि बिआरआई पास गर्दा भनेर डराइरहेछ, एउटालाई भारतले बोलाएन, चाइनाले बोला।
एउटा एमसिसी भन्छ
यो केपी ओली चाइना जानुको पछाडि यहाँ कमान्डर इन चिफ आउँदैछ भारतको, आइसक्यो।
भारतको, आइसक्यो।
अब त्यो यसबाट आउने रिपोर्टले नेपाल र भारतको रिलेसन के हुन्छ? एकजना विद्वानले अस्ति टेलिभिजन भन्दै हुनुहुन्छ, यो युक्रेन बन्दैछ नेपाल भनेर, होइन? दुई छिमेकीहरू यति दुश्मनी भएका छिमेकीहरूप्रति एउटाले बोलाएन भन जबरजस्ती एउटा मान्छे लगाएर बोलाउन लगाएर चाइना जाँदै हुनुहुन्छ कमरेड। के को कमरेड भन्नु, केपी ओली भनौँ न, कमरेड त यस्तो हुँदैन।
अब जस आशाको दियो छ, हरेक कालो बादलमा चाँदीको हस्
तपाईँलाई म एउटा गोप्य बताइदिउँ है। अघि मैले राजासँग पनि कतिवटा कुरामा असन्तुष्टि थियो मेरो भन्ने कुरा भयो नि। अनि एउटा मेरो मित्र, कमरेड मित्र मर्यो, केशव भट्टराई भन्ने,
फिल्म बनाउने
फिल्म लाइन के हुन् उनी, कट्टर कम्युनिस्ट एमालेका कार्यकर्ता।
उहाँ चलचित्र विकास बोर्डको अध्यक्ष पनि हो।
अब मेरो बाक शक्तिको उसले सदुपयोग गर्नलाई, ए दाइ त्यस्तो राम्रो बोल्छौ, तिम्रा राजा त सकिए, फर्किँदैनन्, आफ्ना कुरा राख्नलाई एउटा प्लेटफर्म चाहिन्छ, एमालेमा हिँड तिमी भनेर यिनले मलाई लगेर एमालेको भातृ सङ्गठनमा सदस्य बनाए।
ए लिनुभएको पनि हो तपाईँले?
ओ भएँ म। केपी ओलीका दुई दुईवटा इलेक्सनमा म विभिन्न ठाउँमा गएर भाषण गरेको पनि हो। तर केपी ओलीको किचन क्याबिनेटबाट बाहिर निस्किन नसके। म त्यहाँ पानीपुरी बेच्न त गएको होइन नि त। अलिकति केही क्षमता भएका मान्छेहरूको कदर यो पार्टीले गर्ला भन्ने हिसाबले गएँ म। अनि पछि यिनको नियत र यिनले नियुक्ति गर्ने मान्छे यिनको प्रवृत्ति देख्दै गएपछि ओहो कम्युनिस्ट भएपछि त मान्छे बाँकी नरहने रहेछ, म फेरि मान्छे हुन चाहन्छु भनेर मैले छोडिदिएँ।
कम्युनिस्ट भएपछि मान्छे हुन सक्नु,
हुन मान्छे रहँदैन बाँकी। अहिले म एमाले छोडेर म अहिले फेरि मान्छे भएको अनुभूति गर्दैछु।
मान्छे हुनु, ए केही समय तपाईँ मान्छे हुनु भएन।
होइन नि, अहिले बुद्ध त म मान्छे नै होइन रहेछु नि। आज पनि जो केपी ओली बा जिन्दाबाद भनेर अस्ति त्यहाँ देखियो नि, ती मान्छे होइनन्, कमरेड हुन्थे। जसलाई राष्ट्र चाहिएन, राष्ट्रभन्दा माथि नेता र पार्टी हुन्छ, देख्नु भएको छ कहीँ संसारमा?
बडो मन छोयो तपाईँको, म मान्छे बन्न चाहन्छु, कम्युनिस्ट हुन चाहन्न भनेर।
एक्ज्याक्ट त्यस्तो भइसकेन।
त्यस्तो है। अब स्थिति यस्तो छ, तपाईँसँग अन्तिममा अघि तपाईँले एउटा कुरा छुटाउनु भएको छ, समय रह्यो भने म भन्छु भन्नुभएको थियो, मलाई खुल्दुली लागिरहेको छ भित्रदेखि, धर्मराज थापाको बारेमा म भन्छु भन्नुभएको थियो, भन्न मिल्ने कुरा हो भने सुनौ अनि बिट मारौँ, अर्को पटक हामी बसौँ।
हजुर, ए मजाले मिल्छ होइन? मैले 21 सालमा राजा महेन्द्रको विकेन्द्रीकरण कार्यक्रममा मञ्चमा बसेर गीत गाइराखेको एउटा 6-7 वर्षको बालकले त्यो मान्छे चिन्यो, त्यो मान्छे काठमाडौँमा आयो, त्यो मान्छेको गीत रेकर्ड गर्ने लेभलमा आयो, त्यो बच्चो लय संग्रौला आउनुहुन्थ्यो। अनि लक्ष्मी प्रसाद देवकोटाले भन्नुहुन्थ्यो मेरो गुरु उहाँ, गुरुभन्दा त म गुण भएछु, त चिनी भएछस् भन्नुहुन्थ्यो भनेर आफ्नो तारिफ पनि गर्नुहुन्थ्यो उहाँ। राजा महेन्द्रले दिएको जनकवि केशरीको पदवी उनले दिएको व्यवस्था सकिएपछि त्यो उनले सुरक्षित राखेर चुप लागेर त्यो राजाले मेरो कदर गरेर उनको स्वस्तिमा बस्नु पर्थ्यो। के को डर र के को प्रलोभन भयो धर्मराज थापालाई?
एउटा गीत रेकर्ड गर्न आएको बाबु भन्नुभयो, ए उहाँ कविजीलाई रेकर्ड गराइदियो भने म प्रोग्राम डाइरेक्टर छु, गराइदिएँ। गीत के रहेछ थाहा छ?
के थियो?
प्रजातन्त्रको काफल पाक्यो हजुर अरे। त्यो गीत उसले गाउनु पर्थ्यो भने दरबारमा लगेर यो जनकवि केशरीको पदवी फिर्ता देऊ, तिम्रा बाउले दिएको हो, राख, अब म अहिलेको प्रजातन्त्रप्रति म भक्त भएर एउटा गीत गाउँदैछु भन्नु पर्थ्यो।
टेबलमा बसालिदिनु पर्यो।
जनकवि केशरी गोजीमा हालेर जसले दियो त्यसैको व्यवस्था सकिँदा त्यसको विपक्षमा गीत गाउने भनेपछि त्यो मान्छे होइन, मरेर गए होइन। धर्मराज थापालाई भयो
तर तपाईँले आज यो गुह्य कुरा खोलिदिनु भयो, यो धेरैलाई थाहा थिएन। गीत रेकर्ड भयो, त्यो गीत रेकर्ड।
प्रजा भयो त प्रजातन्त्रको काफल पाको हजुर भनेर त्यो थ्रिलिङ आवाजमा उहाँले गीत गाउनु भएको हो नि।
अब तपाईँसँग यो गोप्य कुरा पनि थाहा पाइयो।
अनि यी आस्थाका धरोहरहरूले काहीँ न काहीँ आफ्ना कमजोरी र प्रलोभनबाट बिस्तारै हाम्रो मनबाट ती आस्थाहरू हराउँदै जानुको कारण उहाँहरूकै क्रियाकलाप होइन।
अब म अर्को बसाइमा यहाँसँग यही गीत सङ्गीतको, साहित्यको, फिल्म क्षेत्रको कुरा गर्नेछु। अहिले मैले राष्ट्रको कुरा गरेँ, अर्कोपल्ट कुरा गर्दा राष्ट्र दुखेको घाउ निको पनि होस्, त्यो बेलामा हामी कुरा गरौँला। यहाँसम्म आइदिनु भयो।
त्यो ठिक छ।
अन्तमा मैले छुटाएका यहाँलाई भन्न मन लागेका कुरा केही छन् भने
भन्न मन लागेको कुरा त के हो भने देश र जनताको कुरो, विकासको कुरो हराएको छ। अब खालि तीन चारवटा स्वतन्त्र आएका मान्छेहरू र यिनीहरूको विपक्षमा बोल्ने मान्छेहरूलाई तह लगाउन राष्ट्रको सम्पूर्ण मेकानिजमहरू युज गरिएको छ। हरेक दिन सडकमा मिलिट्री पुलिस ढ्याम ढ्याम छन् यिनीहरूलाई बचाउनका लागि, यिनीहरूका गलत कुरालाई करेक्सन गर्नका लागि। गलत कहिले गरेर गलत काम हो भने कहिले करेक्सन गर्न सकिँदैन, त्यो कहीँ न कहीँबाट लिक हुन्छ। त्यसैले हामी सबै सचेत हौँ। नेताहरू पनि सप्रिनुहुन्छ भने सप्रिनुहोस्, सप्रिनु होइन भने माथि फर्केर थुक्दा यहीँ झर्ने हो। प्रणाम।
यस्तो महत्त्वपूर्ण कुराकानी गर्ने अवसर दिनुभयो। यो यस्तो बहुआयामिक व्यक्तित्वसँग कुराकानी गर्ने यो अवसर जुट्यो। यहाँलाई भेट्न पनि पाएको थिएन, नाम मात्रै सुनेको थिएँ, टेलिभिजनका पर्दामा देखेको थिएँ। आज पहिलोपटक यहाँसँग कुराकानी गर्ने यो अवसर भगवान्ले जुराइदिनु भयो।
नै मैले
अब अर्को पटक फेरि म कुरा गर्छु, फोन गर्नेछु यहाँलाई।
हस् है के जय हस् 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 जाने कुरा बोल्ने हो त्यति हो।
आज केही विलम्ब भयो, केही कुराउनु पर्यो, यसमा क्षमा प्रार्थी छु। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन। हस्।